Hello friends, welcome back to my channel Beauty and Health Tips Nepal. म सपना आइसकेको छु। आज पनि अर्को नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा डेमा फेसको केयर गर्ने रुटिन लिएर आएको छु। तीनवटा टिप्सहरू रहेको छ, स्किनलाई एकदमै बेस्ट हुन्छ, त्यो म गरेर देखाउन गइरहेको छु। आशा छ यहाँलाई मनपर्नेछ। यदि यो भिडियो मनपर्छ भने सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुरु गर्न चाहन्छु आजको भिडियो। सबैभन्दा पहिला यो फेसको भित्रदेखिको फोहोर निस्कन चाहिँ जरुरी हुन्छ, त्यसैले यो रोज वाटरलाई यो कटनमा राखेर यसरी स्किनलाई यसरी सफा गर्नुपर्छ। हेर्नुहोस्, फोहोर आउँछ। यसपछि यो रोज वाटरले सफा गरिसकेपछि यो एलोभेरा जेललाई पनि लिनुहोस्। यसले पनि स्किनमा यसरी मजाले मसाज गर्नुहोस्। यसले यो डार्क स्पटहरूलाई हटाउनमा हेल्प गर्छ। यो रेगुलर लाउनुभयो भने एकदमै बेस्ट हुन्छ स्किनको लागि। ब्ल्याक स्पोट्सलाई हटाउनमा, पिगमेन्टेसन, पिम्पल्सले बनेको दागहरूलाई हटाउनमा पनि यसले हेल्प गर्छ। त्यसैले यो लगाउन एकदम जरुरी हुन्छ। यसलाई रेगुलर युज गर्न सकिन्छ। यसरी लगाउनुहोस् र यसलाई वास गर्नु पर्दैन। यसलाई यसरी ठिक्क मात्रामा लिनुहोस् र यसरी लगाएर फेसमै छोडिदिनु भए हुन्छ। यसरी यो रोज वाटरले सफा गरिसकेपछि यो एलोभेरा जेललाई पनि यसरी लगाइसकेपछि तपाईँहरूसँग जुन मोइस्चराइज क्रिम भए पनि हुन्छ, युज गर्दा राम्रो। तर मैले लोटसको युज गर्ने गरेको छु। मलाई लोटस एकदमै राम्रो हुन्छ। मेरो फेस पनि ड्राई छ, त्यसैले मैले लोटसको युज गर्छु। यहाँहरूले जुन छ आफूसँग त्यही लगाउँदा हुन्छ। यति गरिसकेपछि चाहिँ एउटा मोइस्चराइज क्रिम चाहिँ लगाउनु एकदम आवश्यक हुन्छ। यसरी फेसमा क्रिम लगाउनुहोस्। यसले स्किनलाई सफ्ट राख्नमा हेल्प गर्छ, ग्लोइङ आउँछ, स्किनको केयर गर्नमा एकदम हेल्प गर्छ यो क्रिमले। विशेष गरेर लोटस एकदम बेस्ट हुन्छ स्किनको लागि। यो रुटिन चाहिँ फलो गर्नुभयो भने एकदमै बेस्ट हुन्छ स्किनको लागि। यसरी रेगुलर गर्नुभयो भने स्किनमा ग्लो आउनुको साथै स्किन सफा, लाई बेदाग र स्किन एकदमै ग्लोइङ, व्हाइटनिङ दिने काम गर्छ। यो थियो हाम्रो भिडियो, हाम्रो आजको भिडियो। अर्कोचोटि यस्तै नयाँ भिडियो लिएर आउनेछु। आशा छ यहाँलाई यो भिडियो मन पर्यो होला। यदि मनपर्छ भने भिडियो सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Take care.